अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको रहनेछ। मकर राशिको चन्द्रमाको प्रभाव मेष राशिमाथि पर्ने भएकाले पनि आज लाभ हानि दुवै बराबर रहने ग्रहयोग रहेको छ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला, त्यसले तपाईलाई दिन रमाइलो हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। आय आर्जन पनि राम्रै हुनेछ। परिवारको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय रहनेछ। नयाँ काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्नुहुनेछ। सामाजिक सेवामा काम गर्न पाउनुहुनेछ। व्यापार तथा कृषिमा मनज्ञ धन लाभ हुनेछ। आज दिनको 2 बजेपछि सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्न गर्दा पनि ठुलै काम सम्पन्न हुनेछ। एउटै कामबाट तपाईलाई दोहोरो फाइदा हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। मकर राशिको चन्द्रमाको नकारात्मक प्रभावले काम बिग्रने भएले तपाईलाई सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने ग्रह गोचर रहेको छ। कमजोरीले चिन्ता बढाउन सक्छ। स्वास्थ्यका लागि पनि खानपानमा निकै ध्यान पुर्याउनु पर्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति बन्नेछ। नयाँ काममा हात हाल्नु हानिकारक हुनेछ। मेहनत गरे पनि अन्त्यमा काम नबन्नाले दिक्क लाग्नेछ। आज यात्राको योग देखिन्छ। यात्राका क्रममा सचेत हुनै पर्दछ। बास बस्ने गरी टाढा नजानुहोला। काम गर्दा प्रशस्त विघ्न बाधा र चुनौतीको सामना गर्नुपर्ने भएकाले आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब छ। मकर राशिको चन्द्रमाको प्रभावले एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। चिन्ता, शङ्का र छटपटी बढाउने सङ्केत गर्दछ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता हुन सक्छ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग गर्न पाउन कठिन हुनेछ। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। महत्वाकांक्षा जाग्नेछ, तर योजना कार्यान्वयन हुन निकै कठिन हुनेछ। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन नसक्दा परीक्षामा तनाव उत्पन्न हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। रचनात्मक काम गर्ने दिन रहेको छ। रमाइलो जमघटका लागि उपयुक्त दिन रहेको छ। स्वादिष्ट भोजनको आनन्द पनि लिन पाइनेछ। विगतको सफलताले काममा हौसला थपिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। धन आर्जन पनि हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने मौका मिल्नेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने दिन आज रहेको छ। टाढाको यात्रामा तपाईलाई सफलता प्राप्त हुनेछ। आज खानपानमा भने ध्यान दिनुहोला। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको समय राम्रो रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट सामान्य लाभ मिल्नेछ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बन्नेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। आशावादी नभई लगनशीलता र इमान्दारिताका साथमा काम गर्न सके उपलब्धि नै हासिल गर्न सकिने दिन रहेको छ। आम्दानीको बाटोमा केही असहजता देखिए पनि मेहनत गर्दा आजको आर्थिक सङ्कटको निवारण हुनेछ। तर समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन। प्रतिस्पर्धी र शत्रु सक्रिय हुन सक्छ। त्यसैले आँटे ताकेका काममा गोपनीयता कायम गर्नुपर्नेछ। छर छिमेकमा देखिएको असमझदारी हटाउने प्रयास सार्थक हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहेको छैन। मकर राशिको चन्द्रमाको प्रभावले स्वास्थ्य पनि भरपर्दो रहने छैन। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा समयमा कामहरू सम्पादन हुन कठिन हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको आफ्नै पक्षमा आउनेछ। आज तपाईँले टाढाको यात्रामा विशेष ध्यान दिनुपर्नेछ। यात्राका क्रममा खानपान र आफ्नो सामानको सुरक्षामा पनि ध्यान दिनुपर्ने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। एउटै कामबाट तपाईँलाई आज दोहोरो लाभ मिल्नेछ। दीर्घकालीन विशेष योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। सामाजिक र परोपकारी काममा मन जानेछ।
धार्मिक सामाजिक काममा सहभागी भइनेछ अथवा मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। अनुभवी व्यक्तिको सल्लाह र सुझाव प्राप्त हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा पनि उन्नति गर्ने समय रहेको छ। व्यावसायिक अथवा पेसागत जीवनमा साख कायम रहनेछ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय अत्यन्तै खराब छ। मकर राशिको शत्रु स्थानको चन्द्रमाको नकारात्मक प्रभावले राजनीतिक तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गर्नुपर्नेछ, किनकि प्रतिस्पर्धीहरू तपाईंभन्दा सक्षम हुन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछ। टाढाको यात्रामा पनि सावधान रहनुपर्नेछ। आफन्तसँगको भेटघाट, आर्थिक कारोबार, नयाँ व्यवसायको थालनी आज तपाईँले नगर्दा नै राम्रो हुनेछ। स्वास्थ्यमा पनि समस्या देखिन सक्ने भएकाले खानपान र बाहिरी वातावरणमा हिँड्दाखेरि निकै सजग भएर हिँड्नुपर्ने ग्रह गोचर रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। आफ्नै भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर प्राप्त हुनेछ। काममा परिवारजनको साथले उत्साहित भइनेछ। जीवनशैलीमा परिवर्तन ल्याउने दिन रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। व्यवसायमा लाभ लिने समय रहेको छ। आम्दानी पनि प्रशस्तै बढ्ने ग्रहगोचर रहेको छ। आजको दिन अत्यन्तै राम्रो रहेकाले नयाँ कामको थालनी गर्न सक्नुहुनेछ। राम्रो समयको भरपूर उपयोग गर्नुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। मकर राशिको शत्रु स्थानको चन्द्रमाको नकारात्मक प्रभावले आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग र समर्थन पाउन निकै कठिन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा आलोचनाको शिकार हुनुपर्दा तपाईँको मन खिन्न हुनेछ। यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा निकै ख्याल गर्नुपर्नेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारसँग पनि मनमुटाव सिर्जना हुनेछ। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ त्यसलाई दोहोर्याएर गर्नुपर्ने परिस्थिति आउनेछ। समग्रमा समय खराब रहेकाले आज हरेक काममा सतर्कता अपनाउन आवश्यक छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। मकर राशिको चन्द्रमाको सकारात्मक प्रभावले परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा तपाईँको लक्ष्य भेटाउन सक्नुहुनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल हुनुहुनेछ। कामको चापबाट फुर्सद पाउनुहुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। यात्रा गर्ने अवसर पनि जुट्नुका साथै आतिथ्यता प्राप्त हुनेछ। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहने दिन रहेको छ। समग्रमा समय शुभ रहेकाले शुभ समयको भरपूर उपयोग गर्नुहोला।